आफूहरू सरकार ढाल्ने योजनामा नरहेको माओवादी केन्द्रको भनाई। आगामी निर्वाचनसम्म जनताका समस्यामा ध्यान केन्द्रित गर्ने प्रवक्ता सापकोटाको दावी। नवनियुक्त गभर्नर पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, आजबाट कार्यभार सम्हाल्दै। गाजा क्षेत्रमा 11 सातादेखि नाकाबन्दीका कारण मानवीय सङ्कट चुलियो। इजरायलसँगको सम्बन्धमा पुनरावलोकन गर्ने युरोपेली मुलुकको चेतावनी। र बोर्नमाउथलाई पराजित गर्दै म्यान सिटी प्रिमियर लिगको तेस्रो स्थानमा उक्लियो। च्याम्पियन्स लिगमा स्थान बनाउने सम्भावना थप बलियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले आफूहरूको ध्यान सरकार विघटनतर्फ केन्द्रित नरहेको दावी गरेको छ। मध्य पहाडी लोकमार्ग अभियानमा सक्रिय माओवादीले आगामी निर्वाचन समय जनताका समस्यामा केन्द्रित रहने बताएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता अग्नि सापकोटाले दुई ठूला दल मिलेर चलाएको सरकार टिकाउने आधार आफूहरूसँग नरहेको भन्दै सरकारलाई राम्रो काम गर्न सुझाव दिनुभयो। हुलाकी मार्ग केन्द्रित अभियानपछि माओवादी अहिले मध्य पहाडी लोकमार्ग अभियानमा व्यस्त छ। यसअघि नेकपा एमाले पनि मध्य पहाडी लोकमार्ग केन्द्रित कार्यक्रम आयोजना गरेको थियो। विकासका पूर्वाधार पहाड चढे पनि मानिसहरू तराई र सहर पस्दा पहाड रित्तो भएको सन्दर्भमा त्यहाँको समस्या के देख्नुभयो भनेर माओवादी केन्द्रका प्रवक्ता सापकोटालाई सोधेका छौँ।
बसाइँ सराईको समस्या चाहिँ धेरै गम्भीर छ, सबै कुरा ठिकै छ, किन मान्छेहरू चाहिँ झरिरहेका छन् भनेर यसलाई हामीले धेरै गम्भीरतापूर्वक लिएका छौँ र यस सम्बन्धमा चाहिँ हामीले छलफल पनि गरेका छौँ र हरेक कार्यक्रममा चाहिँ यसको बारेमा हामीले छलफल गरेका छौँ।
जस्तो अब सरकारले राम्रो काम गरेन भनेर आलोचना पनि गर्दै आउनु भएको छ, खबरदार पनि गर्दै आउनु भएको छ। अब के 2084 सम्मै छाडिदिनु भएको हो?
अब यसो हो, सरकारले राम्रो काम गरेन भनेर हामीले भनेको होइन, उनले गरेको छैन। सबै जनता त्यही भन्छन्, सबै मान्छेहरूले त्यही भन्छन्, हाम्रो भनाइ होइन। सरकारको आफ्नै नालायकीपन, प्रशासनले गर्दा त्यस्तो भएको हो। हामीले भन्दा बढी त जनस्तरबाट आलोचना भइरहेको छ, अरूले गरिरहेका छन्, त्यसो हो।
हजुर।
सरकार आफ्नै चाहिँ नालायकीले, प्रशासनले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो।
अब तपाईँहरू सरकार नयाँ बनाउनु पर्छ, हामी साथ दिन्छौँ भनेर पनि कङ्ग्रेसलाई भन्दै आउनु भएको थियो, तर कङ्ग्रेसले तपाईँहरूको प्रस्ताव पत्याएन।
होइन, यसो हो, हामीले अहिले सरकारमा जानका लागि पहल प्रयत्न गरेका छैनौँ, तर फेरि प्रमुख प्रतिपक्ष दलको हैसियतले हामीले चाहिँ फेरि त्यो निरपेक्ष रूपमा चाहिँ हामी रहन त सक्दैनौँ नि। त्यो फेरि हाम्रो अहिले सरकारमा जानका लागि जोडबल छैन, हामीले सरकारतिर होइन जनतातिर नै छ हाम्रो ध्यान। तर फेरि यो पनि साथसाथै हो कि हामी असाध्यै चिन्तित छौँ क्या, यो सरकारको सम्पूर्ण रूपले असफल भइरहेको छ नि। त हामीले भनेका छौँ नि, तपाईँले सुन्नुभएको छ, यो प्राविधिक रूपमा त सरकार छ, तर जनताको मनमस्तिष्कबाट यो हटिसकेको छ होइन। त हुँदै जाँदा यो धेरै दिन रहँदाखेरि त विस्फोट होला कि जस्तो पो छ त यहाँतिरको अध्ययन गर्दा।
भनेपछि अब सत्ता ढाल्ने खेलभन्दा पनि नेकपा माओवादी केन्द्र जनताको घर दैलोमा नै जाने र यसलाई यही नै एउटा सही बाटो हो भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ।
एकदम तपाईँले ठिक बुझ्नुभयो। अब चाहिँ हामी जनतामा जान्छौँ र हामीले भनेका पनि छौँ, हामी सरकारमा होइन जनतामा केन्द्रित हुन्छौँ भनेर त्यही भनिरहेका छौँ। सबै सभामा धेरै राम्रा भएका छन् सभाहरू।
बैतडीबाट सुरु भएको मध्य पहाडी अभियान सोलुखुम्बुमा समापन गर्ने माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्रले आज रोल्पाको थवाङमा सभाको आयोजना गरेको छ।
नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर विश्वनाथ पौडेल पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सर्वोच्च अदालत पुगेर पौडेलले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतबाट शपथ लिनुभएको हो। शपथ लिएसँगै गभर्नर पौडेलले आजै केन्द्रीय कार्यालय बालुवाटार पुगेर कार्यभार सम्हाल्नु भएको छ। कङ्ग्रेस र एमाले बीच लामो विवादपछि अन्ततः पौडेललाई कङ्ग्रेसको समर्थनमा सरकारले राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको हो। राष्ट्र बैंकको 18औं गभर्नर बनेका पौडेलले सन् 2010मा अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट विद्यावारिधि गर्नुभएको छ। अर्थ मन्त्रालयको वरिष्ठ आर्थिक सल्लाहकारका रूपमा काम गरिसक्नुभएका पौडेल राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत हुनुभएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा विवाद भएको छ। समिति सभापति किरण कुमार शाह र माओवादी सांसद कल्पना मिया कुसारी बीच विवाद भएको हो। समितिको बैठक बिहान 7:30 बजे नै बोलाइएको थियो। दुईवटा उपसमितिले तयार पारेका प्रतिवेदन समितिमा पेश गर्ने कार्यसूची तय गरिएको थियो। सोही विषयमा विवाद भएको सांसदहरूले बताएका छन्। समिति सभापति शाहले आफ्ना कमजोरी ढाकछोप गर्नका लागि बोल्न नदिएको सांसद मियाले बताउनुभयो। सभामुख देवराज घिमिरेसँग समितिमा भएको विवादबारे जानकारी गराउन लागेको उहाँले बताउनुभयो। समिति सभापति शाहले भने समय नमागिकन सांसद मिया बोल्न खोजेपछि विवाद भएको बताउनु भएको छ। सभापति शाह एमालेका सांसद हुन् भने मिया माओवादीकी सांसद हुन्। शोभा गेवाली र सुशीला सिरपाली संयोजक रहेका दुईवटा उपसमितिका प्रतिवेदन समितिलाई बुझाउनका लागि बैठक बोलाइएको थियो।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1:15 बजे बोलाइएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रबारे जानकारी गराइने कार्यसूची राखिएको छ। त्यस्तै बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धीको प्रतिवेदन पेश हुने संसद सचिवालयले जनाएको छ। बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विश्वविद्यालय विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबल गरिने कार्यसूची रहेको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन विधेयकका माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ।
नेपाली बजारमा सुनको मूल्य तोलामा 5,000ले बढेको छ। 5,000 रुपियाँले बढेर सुन आज तोलामा 1,89,800 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदीको भाउ तोलामा 50 रुपियाँले बढेर 1,990 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
सल्यानको कपुरकोट गाउँपालिका 3 चोर खोलादेखि राम्री सडक खण्ड स्तर वृद्धि तथा कालोपत्र गर्नका लागि सडक डिभिजन कार्यालय दाङले आजदेखि राप्ती राजमार्ग एक साताका लागि दैनिक 6 घण्टा बन्द गरेको छ। नियमित चल्ने सवारी साधनका कारण काम प्रभावित भएपछि डिभिजन कार्यालय दाङ र जिल्ला प्रशासन कार्यालय सल्यानले एक सूचना जारी गर्दै राजमार्ग बन्द भएको जनाएको छ। सो राजमार्ग बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म बन्द रहने सडक डिभिजन कार्यालय दाङका प्रमुख दिपेन्द्र बहादुर विष्टले जानकारी दिनुभयो।
काठमाडौँ जोड्ने मुगलिङ नागढुङ्गा सडकको नागढुङ्गा पिपला मोड खण्ड आगामी शनिबारदेखि दैनिक 5 घण्टा बन्द हुने भएको छ। सडक निर्माणका लागि जेठ 10 देखि 25 गतेसम्म हरेक दिन बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी आवागमन बन्द हुने आयोजना पूर्वी क्षेत्रका सूचना अधिकारी इन्जिनियर माधव पौडेलले जानकारी दिनुभयो। सडक बन्दका बेला काठमाडौँबाट बाहिरिने सवारी साधनलाई नागढुङ्गा चेकपोस्ट र काठमाडौँ प्रवेश गर्ने सवारी साधनलाई धादिङको खानीखोला बजारमा रोकिने आयोजनाले जनाएको छ। सो समयमा यात्रा गर्नै पर्ने भए वैकल्पिक मार्ग प्रयोग गर्न भनिएको छ। यसअघि सो सडक खण्ड राति बन्द गरिएको थियो।
बर्दियाको गोलरिया र बार बर्दिया नगरपालिका जोड्ने बबई नदीको जब्दीघाट पुल बाढीले बगाएको वर्षौं भइसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन। बाढीले पुल बगाएको लामो समयसम्म पनि पुनर्निर्माण नहुँदा सर्वसाधारणले आवतजावतमा शास्ति खेप्न बाध्य छन्। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको जब्दीघाट पुल 2074 साउनमा आएको बाढीले पिलरमा क्षति पुर्याउँदा भाँसिएको थियो। 2079 असोज 20 गते आएको बाढीले भाँसिएको पुल बगाएको थियो। त्यस यता मर्मतका लागि पटक पटक माग गरिए पनि अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। निर्माणाधीन पुलको काम पुरा अलपत्र अवस्थामा छ। पुल निर्माणका लागि दबावमूलक कार्यक्रम भए पनि सरकारले व्यवस्था गरेको स्थानीयको गुनासो छ। हिउँदमा अस्थायी काठे पुलबाट आउजाउ गर्ने गरिएको छ। काठे पुलमा आउजाउ गरेको पनि शुल्क तिर्नुपर्दा स्थानीय बासिन्दा थप समस्यामा परेका छन्।
नेपालभित्र रहेका 899 चरा प्रजातिहरूमध्ये 325 प्रजाति गुल्मीमा रहेको एक अध्ययनले देखाएको छ। बर्ड कन्जर्भेसन नेपालले हालै गरेको एक अध्ययन अनुसार मदाने वन क्षेत्रमा 289 र रेसुङ्गा वनमा 267 प्रजाति पहिचान गरिएको हो। केही समय अघि गरिएको एक महिना लामो अध्ययनले नयाँ प्रजातिहरू समेत पत्ता लगाएको थियो। रेसुङ्गा वनमा विश्वव्यापी रूपमा दुर्लभ चियर फिजेन्ट ठूलो संख्यामा भेटिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको नाकाबन्दीका कारण गाजा क्षेत्रका 14,000 बालबालिकाको ज्यान जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। हमासलाई बन्दी रिहाई गर्न दबाब दिँदै इजरायलले आक्रमण तीव्र गरेसँगै गाजामा मानवीय सङ्कट चुलिएको हो। गत मार्च 2 देखि इजरायलले आक्रामक भए यता 326 जना प्यालेस्टाइनको मृत्यु भइसकेको छ। आक्रमण बढाएसँगै इजरायलले सीमित मात्रामा मानवीय सहायता उपलब्ध गराउने बाटो खुला गरे पनि अहिलेसम्म कुनै सहायता वितरण नगरेको राष्ट्रसङ्घले जनाएको छ। गाजामा उत्पन्न मानवीय सङ्कटप्रति चिन्ता जनाउँदै बेलायत र युरोपियन युनियनले इजरायललाई युद्ध रोक्न दबाब दिइरहेका छन्। बेलायतले इजरायलसँग स्वतन्त्र व्यापार वार्ता स्थगित गरेको छ। युरोपियन युनियनले भने इजरायलसँगको राजनीतिक तथा आर्थिक सम्बन्ध पुनरावलोकन गर्ने जनाएको छ।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा बर्नमाउथलाई पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा गैराती भएको खेलमा सिटीले बर्नमाउथलाई 3-1 गोलले पराजित गरेको हो। यो जितसँगै सिटी प्रिमियर लिग तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। सिटीले बर्नमाउथलाई हराएर अर्को सिजन च्याम्पियन्स लिगमा स्थान बनाउने सम्भावनालाई थप मजबुत बनाएको हो। बर्नमाउथको युरोपेली फुटबल खेल्ने आशा भने समाप्त भएको छ। घरेलु मैदानमा खेलको 14औं मिनेटमा ओमार मार्मुसले शानदार गोल गर्दै सिटीलाई अग्रता दिलाए। बर्नार्डो सिल्भाले 38औं मिनेटमा गोल गर्दै सिटीको अग्रता दोब्बर बनाए। खेलको 67औं मिनेटमा माटेओ कोभासिभले रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि सिटी 10 खेलाडीमा सीमित भएको थियो। 73औं मिनेटमा बर्नमाउथका लुइस कुक पनि रातो कार्ड पाएर बाहिरिएपछि दुवै टोली 10-10 खेलाडीमा सीमित भएको थियो। निको गोन्जालेजले खेलको 89औं मिनेटमा सिटीका लागि तेस्रो गोल गरे। दोस्रो हाफको अतिरिक्त समयको छैटौं मिनेटमा ड्यानियल जेबिसनले बर्नमाउथका लागि सान्त्वना गोल फर्काए। यो नतिजापछि सिटी 37 खेलबाट 68 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। बर्नमाउथ 53 अङ्कका साथ तालिकाको 11औं स्थानमा रहेको छ। लिगको अर्को खेलमा क्रिस्टल प्यालेसले उल्भसलाई 4-2 गोलले पराजित गरेको छ। यो जितपछि प्यालेस 37 खेलबाट 52 अङ्कसहित तालिकाको 12औं स्थानमा रहेको छ। समान 37 खेल खेलेको उल्भ्स 41 अङ्कसहित 14औं स्थानमा रहेको छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। आफूहरू सरकार ढाल्ने योजनामा नरहेको माओवादी केन्द्रको भनाई। आगामी निर्वाचनसम्म जनताका समस्यामा ध्यान केन्द्रित गर्ने प्रवक्ता सापकोटाको दावी। नवनियुक्त गभर्नर पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण आजबाट कार्यभार सम्हाल्दै। गाजा क्षेत्रमा 11 सातादेखिको नाकाबन्दीका कारण मानवीय सङ्कट चुलियो। इजरायलसँगको सम्बन्धमा पुनरावलोकन गर्ने युरोपेली मुलुकको चेतावनी। र बर्नमाउथलाई पराजित गर्दै म्यान सिटी प्रिमियर लिगको तेस्रो स्थानमा उक्लियो। च्याम्पियन्स लिगमा स्थान बनाउने सम्भावना थप बलियो। हवस्, तिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।